ल साथीहरू, आज चारौँ दिन भयो उहाँलाई चाहिँ आज हामीले कुलेश्वरमा चट्ट बाटोसम्मै दिएछौँ है। ए उहाँलाई चाहिँ अब यहाँ आज मेन रोडतिरै लिएर हिँड्नुभयो, ठिकै छ, अब राम्रो राम्रै चलाउनु भएको छ। ल बिस्तारै लिएर हिँड, दायाँ बायाँ हेर है। यो मेन रोडमा चाहिँ अलिकति बिस्तारै रोक ल, यहीँ रोक। अब यो मलाई गाडीको पछाडि बस्न भने मान्छे झार्ने, त्यस्तो लोकल गाडीहरूको पछाडि हिँड्नु होइन, बह बह बिस्तारै हिँड, लोकल हिँड हिँड। ल उठाउ उठाउ, त्यो एक्सिलेटर धेरै भयो कि तिम्रो, बिस्तारै हिँड। ल मेन रोडतिर पनि दियो आज। अब उहाँको चाहिँ अब 4 दिन भयो, जस राम्रै, अब राम्रो त के भन्नु, ठिकै छ, राम्रो चाहिँ भएको छैन आज पनि, ठिकै हो यतिसम्म चाहिँ। अब अर्को एक हप्ता फेरि ट्रायल गर्नै पर्ला जस्तो छ उहाँलाई, किनकि एक हप्तामा भ्याउला। बिस्तारै हिँड, बिस्तारै हिँड, रोक रोक फेरि है। अब अर्को एक हप्ता फेरि हान्नु पर्ला जस्तो उहाँको। जस मेन रोडमा पनि आज चाहिँ अब दिइदियो कि कहाँ अब खाली खाली बाटोमा मात्र कुदाएर हुन्छ र होइन। बिस्तारै हिँड है, मान्छेहरू पनि यस्तै छ है, बाटो काट्ने यता दायाँ बायाँ चाहिँ हेर्ने गर है लुकिङ ग्लासमा। ल मेन रोडमा आज उहाँले बल्खु सल्खु सब कटाएर ल्याउनु भयो, ठिकै छ। अलि अगाडि रोक ल, आज चाहिँ खाना खाएर जानु पर्ला जस्तो घरतिर। ल अगाडि होइन, म बाटो काट्छु है, यस्तो याद गर्ने है, दायाँ बायाँ रोक्दाखेरि यो देब्रे ठ्याक्क रोक्दा पनि बाइकहरू आउँछ कि, त्यो भएर एकदम याद गर्ने। अब खाना खानु पऱ्यो अनि जानु पऱ्यो। अलि अगाडि होइन, अझ अगाडि ऊ त्यो स्कुटरहरूतिर रोक न, त्यहाँ ढोका खोलेर निस्किने बेला नि हेर है, पातो निस्केला र हान्छ क्या। ल यतैतिर रोकिदेऊ, ल म यहाँ घुमाउँछु। ल कस्तो छ आजको दिन पनि भन्दिनँ है। ल गियर पहिला स्टार्ट बन्द गर त, गियरमै स्टार्ट बन्द गर, गियरमै राख, अनि त्यो उयो ह्यान्ड ब्रेक तानिदेऊ ल, गाडी पनि सफा गर्नुपर्ने रहेछ। ल आज कस्तो लाग्यो भन्नु है त। ल साथीहरू, आज चाहिँ अलिकति कमाइ समाइ धमाइ होला जस्तो छैन है। बिहान अब घरतिर बसियो, भाइलाई गाडी सिकाएर खाना खाएर निस्क्यो खाना, त्यही भएर मलाई घरमा खाना खानै मन लाग्दैन, ढिलो हुन्छ। त्यो कारणले होइन आज कमाइ किन्नु हुँदैन भन्दा म सहकारीमा बोलाएको छु क्या, मलाई फेरि 17 गते पैसा चाहिने होइन, पैसा लिनु त आऊ हुन्छ दिन्छु भनेको छ, फोनको भरमा मात्र भएन नि त, एकचोटि अफिसमा भिजिट गर, अफिसमा भेटौँ भनेको छ। अब यहाँ एकचोटि मोबाइल पनि बिग्रेछ है, एउटा मोबाइल बिग्रेर बनाउनु जाँदैछु, मोबाइल बनाएर त्यसपछि चाहिँ अनि हामी पाटनतिर जानु पर्ला पैसा कुरा गर्नलाई। अनि पैसा दियो भने त्यसपछि सजिलो हुन्छ नि त होइन गाडी साडी लिनलाई। ल एकछिन है त, त्यहाँ के भन्दो रहेछ, कस्तो भन्दो रहेछ, कति दिँदो रहेछ, सबै डिटेल्सहरू भन्छ। अनि साथीभाइहरूले चाहिँ अब यो टिकटकबाट पनि हेर्दै हुनुहुन्छ होइन, टिकटकबाट पनि भयो भने अब पर्सनल कुरा गर्नु पर्ला। टिकटकमा चाहिँ मैले लाइभमा भन्नु मिल्दैन होइन, भन्नु मिल्दैन भन्दा नि मेरो फलोवर्स बढाउने काम मात्र हो क्या मेरो। अनि त्यो बेला मैले निकाल्ने राख्ने निकाल्ने राख्ने गर्छु, म बोल्दिनँ है त्यो टिकटक लाइभमा। त्यही भएर तपाईँहरूले चाहिँ चट्ट मलाई नम्बर मागेर फोन गरेर भेट्नुभयो भने हुन्छ, जे गर्नुभयो भने हुन्छ, पर्सनल म्यासेज पठाउनु न नभए मलाई है। ल अब कति के कस्तो कति दिन्छ है यो गाडीलाई, माग्नु त मैले 18 मागेको छु, 18 त खासै नचाहिने हो है, 17 जति चाहिने छ, त्यही पनि हेरौँ न अब के गरौँ गरौँ भइरहेको छ क्या मलाई। अब यसो अलिअलि पैसा जम्मा गरेर साथीभाइलाई अरू अरू गाडी पनि मिलाइदिउँ कि भन्ने प्लान हो नि त, पुग्दैन पछि फेरि दिँदैन कि। अहिले मैले 17 लाख माग्यो भने पछि मैले यही गाडी राखेर 1 लाख दिनु न भन्ने के भन्छ उहाँहरूले भन्दा, पहिला यही गाडीको ऋण तिर न, ऋण तिरिसकेपछि तिमीलाई अर्को ऋण दिइहाल्छु नि भन्छ क्या। बरु यो एक लाख राख्यो भने अब लगभग 1500 चान्चुन तिर्नुपर्छ, कति ब्याज तिर्नुपर्छ महिनाको 1200 1500 कति, त्यो पनि फेरि लाग्छ दिमागमा, 1200 1500 किन दिनु जस्तो पनि लाग्छ है। के गर्ने गर्ने भइरहेको छ। हेरौँ अब सहकारी जाँदैछु, पहिला मोबाइल बनाऊँ, मोबाइल बनाएर सहकारी जान्छ, अनि त्यसपछि के भन्छ हेरौँ है त। ल साथीहरू 11 बज्यो है, काममा निस्किँदैछु भर्खर। झन्डैले म आज त्यहाँ के अरे सहकारी गएको, त्यहाँ जान आँटेको थिएँ, फोन नगरिकन गयो भए बर्बाद हुने छैन नि, उहाँ सहकारी जानुपर्छ भनेर त्यताको टिप हेरेर बसेँ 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 है, होइन एकपल्ट हान्नुपर्छ जानुभन्दा अगाडि भनेर टक्क फोन हानेको, अफिसमा मान्छे छैन अरे। ल यस्तो पनि हुन्छ क्या, त्यही भएर अब अलिकति समय गयो, जस अब 1 घन्टा जति गयो भनौँ न है। त्यहाँ मोबाइल सोबाइल बनाइयो आइयो न्यु रोड गएर, अनि यहाँ भाइलाई घरमा छोडेँ, एकछिन फेरि कुरेर बसेँ कि। अब भक्तपुरतिरको टिप आएको छ, अघिदेखि कता कता यस्तो टाढो टाढाको टिप आएको थियो, त्यो पनि मैले चाहिँ अब नगरिकन कि यता हाम्रो लगनखेलतिर छ क्या अफिस चाहिँ, त्यहाँ जानुपर्छ भनेर नगरेको हो। अन्त खुसी नै छु, ह्याप्पी नै छु, किन भन्दाखेरि अब आफूलाई पुग्दो पाउने भयो कि मलाई अलि नपुग्ने भएर मैले चाहिँ खास उतापट्टि माथि बनाएको थिएँ यो डल्लोतिर होइन। त्यहाँ चाहिँ अलिकति झ्याउ लाग्दैछ। मैले भनेको तपाईँहरूले बुझ्नुभयो कि भएन। त्यहाँ चाहिँ कस्तो छ भने अब जस्तै मैले चाहिँ किस्ता तिर्दा तिर्दा एक वर्षमा 18 लाख बाँकी भयो भने त्यो 18 लाखको चाहिँ मैले 1% ब्याज तिर्नुपर्छ कि। 18 लाखको 1% भने चाहिँ कति हुन्छ हिसाब गर्नु न है। 14-15 हजार हुन्छ कि 7 हजार हुन्छ कि कति हुन्छ निकाल्नु है। 18 लाखको 1% चाहिँ छुट्टै दिनुपर्ने कि, त्यो ब्याज स्याज तिरेर पनि फेरि रिन्यू भन्ने हुन्छ, वर्षै पछि दिनुपर्ने कि। त्यही भएर त्यो सिस्टम राम्रो नलाएर यतापट्टि अर्को ठाउँमा सरकारीमा भनेको छ, त्यहाँ चाहिँ रिन्यू सिन्यू केही पनि गर्नु पर्दैन है। त्यहाँ चाहिँ अर्को सिस्टम कस्तो थियो भने 18 लाख लियो भने चाहिँ तपाईँलाई छुट्टै त्यो 18 लाखको 24% तिर्नुपर्छ भन्ने जस्तो कुरा गरेको थियो। अहिले चाहिँ पर्दैन भन्ने जस्तो कुरा गऱ्यो है। ल अब हाम्रो 18 लाखै लिउँ होइन, 18 लाख त चाहिँदैन होइन, त्यही पनि अब के गर्ने गर्ने भयो कि। अब कोही कोही साथीभाइ आउँछ नि त गाडी चाहियो भनेर, कोही अब 11 लाख लिएर आउला, कोही 10 लाख लिएर आउला, पुग्दैन कि। त्यो साथीहरूलाई चाहिँ आफ्नै गोजीबाट टक्क यसरी हालेर दिनुपर्ने हुन्छ कि अवस्था। त्यही भएर त्यो एक्स्ट्रा पैसा के गर्ने गर्ने यस्तै हुन्छ कि, ओझेलमा पऱ्यो। ल ठिकै छ, अब भविष्य कुरा भविष्यमा हेरौँ। भोलि अफिस खोला छ, भोलि गएर कुरा गरौँ है। आज नै यत्रो 1 घन्टा जति लस भइहाल्यो, अब ठिकै छ, 1 घन्टा लस भयो भने केही भएन। अघि नै फोन चाहिँ गर्नुपर्ने थियो, ठ्याक्कै फोनै नगरिकन त्यो त जाने मात्र तयारी गरेर बस्दाखेरि ढिलो भयो। ल ठिक छ, अब एक टिप आएछ भक्तपुरतिर जाऊँ, दिउँसो के कस्तो हुँदो रहेछ हेरौँ है। पैसा कमाएको छैन अब, त्यही भाइले 500 दियो, अनि त्यसपछि हाम्रो के भन्छ भाइले 1500 दियो, त्यही 2000 त छ छन त, 2000मा पुग्दैन है साथीहरू, 5000 6000 कमाउनुपर्छ। अलिकति हिजो चाहिँ अलिकति राम्रो भयो, टिकटकमा पनि विदेशी पाहुनाहरू आउनु भएको थियो, उहाँहरूले चाहिँ अलिकति राम्रै गिफ्ट हान्दो रहेछ। मलाई अस्ति पनि एउटा विदेशीले हानेको थियो, दामी हानेको थियो, त्यही न नेपाली 100 रुपियाँ जति दामी भने के दामी हुन्थ्यो होइन, 100 रुपियाँले खासै आउनु त आउँदैन, तर पनि त्यसरी लाइभ बस्दै बस्दै राम्रो भयो भने त भइहाल्यो। अलिकति काम गर्ने मन चाहिँ छैन है मलाई यो अब ट्याक्सी स्याक्सी चलाउनु भन्दा पनि पैसा सैसा अलिकति लोन सोन दिएर आफूले पनि दुई तिनवटा थपेर गर्न पायो भने कति मजा आउँथ्यो भन्ने जस्तो लागिरहेछ। त्यही त हो नि समस्या, त्यही हो, पैसा हो है। ल साथीहरू एकछिन यहाँ अब हाम्रो दाइलाई लगौँ, अहिले फेरि भेटौँला नि। ल साथीहरू आज बब्बाल जाम छ है, कसरी कमाउने हो। त्यहाँबाट चाहिँ अब भक्तपुरबाट यहाँ आउँदाखेरि 2 घन्टा लाग्छ, के काम हेर्नु त अनि, यस्तो छ जाम, काम गरेर खान सकेला त यो देशमा। अब मान्छेभन्दा गाडी धेरै भएपछि यस्तै हो, यो के भन्छ बाइक त्यत्तिकै छ है, गाडी त्यत्तिकै छ, लोकल गाडी त्यत्तिकै, आम्मामा कम जाम छ आम्मामा। ल भक्तपुरबाट आएको 1 घन्टा त जाममै पऱ्यो होला है हामी। ल साथीहरू सबैलाई धन्यवाद है। अब भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। त्यही हो, 4-5 हजार कमाइयो होला, धेरै कमाउनु नसक्ने रहेछ है। अनि यही हो, अब राम्रो काम गर्नुहोस्, खट्नुहोस्, मेहनत गर्नुहोस्। जस कमाइ छ ठिकै छ, राम्रै छ। अब कमाउने दिनहरू नै हो, अहिले सिजनै हो है। सबै ठिक छ, राम्रो छ। ल केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोस् है। अब भाइहरू गाडी किन्न आउँदै हुनुहुन्छ भने 10 लाखसम्म लिएर आउनु न, 10 लाखसम्म लिएर आयो भने राम्रो गाडी दिन्छु म तपाईँलाई है, राम्रै गाडी। हामीसँग काम गर्दा चाहिँ त्यस्तो नराम्रो गाडी कहिले पनि हुँदैन है। यो सोच्नुहोस् कि भाइले चाहिँ कहिले पनि धोका दिने गाडी दिँदैन भनेर सोच्नु, किन भन्दाखेरि हामीले काम गर्दाखेरि होइन, अब कुनै कुनै त्यस्तो पर्ला, सबै राम्रो हुन्छ भन्ने छैन, कुनै कुनै पऱ्यो भने अब बनाउने चलाउने राम्रो ओरिजिनल सामानहरू फेर्ने होइन, त्यही त हो नि। ल साथीहरू सबैलाई धन्यवाद, बिदा माग्छु है। तेल हाल्नु पऱ्यो, तेल पनि 500को खाला। हुन त आज अलिकति घुमेको छु एक राउन्ड जति, मामा र सामा गएको थिएँ म मोबाइल बनाउनु, त्यतिखेर अलिकति खर्च भयो कि है। ल बाई बाई, भोलि भेटौँ, बाई, नमस्ते।